नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। 4 महिनादेखि सभामुख पद रिक्त रहेको थियो र कृष्णबहादुर महरा जबरजस्ती करणीमा उहाँलाई अदालतले दोषी ठहर गरेसँगै अहिले सभामुखमा अग्निप्रसाद सापकोटा नियुक्त हुँदै हुनुहुन्छ। उहाँ पनि ज्यान मार्ने मुद्दामा संलग्न रहेको भनेर धेरै पक्षहरूबाट उहाँमाथि आलोचना भइरहेको छ र आजै दिनको 3 बजे उहाँलाई सभामुखमा उहाँ चयन हुँदै हुनुहुन्छ र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उहाँ ज्यान मार्ने मुद्दामा संलग्न भएको कारणले गर्दा उहाँ सभामुख बन्नु हुँदैन र उहाँलाई गिरफ्तार गरेर कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर सर्वोच्च अदालतमा निवेदन दायर गर्नुभएको छ र जुन निवेदनको आज सुनवाई हुँदैछ। उहाँलाई सभामुख बनाउन नहुने कारण के हो र उहाँ सभामुख बन्नुपर्ने कारण के हो भन्ने विषयमा मूलत आज केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँले जुन दर्ता गर्नुभएको मुद्दाको आज सुनवाई पनि हुँदैछ। सबैभन्दा पहिला त तपाईँ आफूले चाहिँ नि यो मुद्दा किन दर्ता गर्नुभयो र अहिले यो बहस किन जरुरी छ, त्यहाँबाट सुरु गरौँ न।
अब मुद्दा दर्ता गर्नुपर्ने एउटा कारण के हो भने कि यो सभामुख या पार्लियामेन्ट भनेको एउटा डेमोक्रेसीको त्यो आत्मा हो। एउटा राष्ट्रको आत्मालाई एउटा वाणी प्रदान गर्ने थलो पार्लियामेन्ट हो। त्यहाँ राष्ट्रको समस्याको बारेमा एउटा जीवन्त छलफल हुने, बहस हुने त्यो थलो हो। यसले सरकारलाई उत्तरदायी बनाउँछ, यसले सरकारको निर्माण गर्दछ र यसले कानुनको निर्माण गर्दछ, यसले बजेटहरू पास गर्दछ र यो एउटा डेमोक्रेसीको एउटा हर्ट नै हो। पार्लियामेन्ट बिनाको डेमोक्रेसी चाहिँ हुन सक्दैन। जनताले आफ्नो सार्वभौम सत्ता प्रयोग गर्ने थलो भनेको त्यो इन्स्टिट्युसन भनेको पार्लियामेन्टै हो। अब त्यो इन्स्टिट्युसनको हेड गर्ने व्यक्ति यो अत्यन्त हाई मोरल इन्टिग्रिटी भएको, उच्च नैतिकता भएको व्यक्ति, जसको बारेमा कुनै विवाद हुनु हुँदैन, त्यस्तो व्यक्ति त्यसमा चाहिँ के छ भने प्रमुख बनाइदिनुपर्छ यो संसार। किनभने हामी सभामुखलाई भन्छौँ नि राइट अनरेबल भन्छौँ, सम्मानिने भन्छौँ, मानिने मात्र होइन सम्मानिने भन्छौँ। अनि सम्मानिने हुने व्यक्तिको काम पनि त सबै सम्मानजनक हुनु पर्यो, त्यो कन्ट्रोभर्सीभन्दा माथि हुनु पर्यो, उसको बारेमा कुनै विवाद हुनु भएन। संसारभरि जहाँ पनि कुनै एउटा हाई कन्स्टिट्युसनल फङ्सनरिजहरूलाई उनीहरूको ब्याकग्राउन्ड चेक गरिन्छ, अलिकति पनि विवाद आउने बित्तिकै उनीहरूलाई चाहिँ के छ भने त्यस्तो पदमा ल्याइँदैन। अब अहिले चाहिँ अग्नि सापकोटा एउटा काभ्रे प्रहरीको नजरमा एउटा फरार अभियुक्त हुन्, एउटा गम्भीर अपराधको। सर्वोच्च अदालतले उहाँ विरुद्ध परेको उजुरीको छानबिन गर, 15-15 दिनमा अदालतलाई यसको प्रतिवेदन बुझाऊ भनेर आदेश दिएपछि उहाँ विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भयो र त्यो काभ्रे पुलिसको पक्राउ पुर्जी सिन्धुपाल्चोक पनि पुग्यो। किनभने अब घटना चाहिँ काभ्रेमा भए पनि उनको चाहिँ थलो चाहिँ सिन्धुपाल्चोकमा थियो। तर के छ भने उनलाई गिरफ्तार गरिएन र प्रहरीले उहाँको बारेमा के प्रतिवेदन दियो भने कि उहाँको हामीले खोज तलास गरिरहेका छौँ तर उहाँ चाहिँ फेला परेको छैन, पटक पटक त्यस्तो प्रतिवेदन दिएको छ। भन्दाखेरि औपचारिक रूपमा राज्यको नजरमा, कानुनको नजरमा उहाँ एउटा फरार अभियुक्त हो। अब एउटा फरार अभियुक्तलाई त पक्राउ गर्नु पर्यो, गिरफ्तार गर्नु पर्यो, त्यो मुद्दाको उजुरीको छानबिन हुनु पर्यो र उनलाई सभामुख जस्तो गरिमामय पदमा कसरी बनाउन मिल्छ? त्यो त कुनै पनि सिद्धान्तले, मूल्यले, मान्यताले, कानुनले, नैतिकताले, कुनै कुराले पनि त्यसको चाहिँ पर्मिसन गर्दैन।
होइन, सभामुख पद मात्र आफैमा संवैधानिक पद होइन। उहाँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, सांसद पनि विधायिका, जुन एउटा संवैधानिक महत्त्वपूर्ण पद हो। त्यतिन्जेलसम्म यी बहसहरू छिटपुट रूपमा आउने, तर अहिले सभामुख बन्न थालिसके पछाडि घनीभूत रूपमा
होइन। तर अब सभामुख नै हुनु भनेको त त्यो त ठुलै अनर्थ हुन लाग्यो नि। उहाँको बारेमा पहिला पनि उहाँ मन्त्री बनाइँदाखेरि पनि उहाँ मुद्दा परेको थियो। हो, त्यही मुद्दालाई टेकेर, त्यही रिटलाई टेकेर सर्वोच्च अदालतले यसको चाहिँ छानबिन गर र यसमा चाहिँ के छ भने यसको क्रेडिबल इन्भेस्टिगेसन गर, अदालतलाई रिपोर्टिङ गर भनेर के छ भने आदेश जारी गरेको छ। त्यो आदेशको अहिलेसम्म पालना भएको छैन र अहिले पनि उहाँ चाहिँ के छ भने आखिर कानुनको जुरिडिक्सनभित्र त हुनुहुन्छ। अब चाहिँ के छ भने उहाँलाई सभामुख बनाइँदाखेरि अब अहिलेसम्म त प्रहरीले फेला परेको छैन भनेर प्रतिवेदन दिएको थियो। अब सभामुख भइसकेपछि या सभामुखको लागि आज 3 बजे त्यहाँ उपस्थित हुँदाखेरि अब त्यहाँ उपस्थित प्रहरीले के गर्ने? उहाँलाई गिरफ्तार गरेर काभ्रे लगेर प्रस्तुत गर्ने कि उहाँलाई सलाम ठोक्ने? उहाँ चाहिँ सभामुख भइसकेपछि, निर्वाचित भइसकेपछि उनलाई अब सुरक्षा दिने, उनलाई सलाम ठोकेर हिँड्ने कि उनलाई गिरफ्तार गरेर उनको चाहिँ अनुसन्धान गर्ने? भन्दाखेरि यो त एउटा कुनै पनि लोकतान्त्रिक प्रणालीको लागि योभन्दा हास्यास्पद कुरो, योभन्दा विडम्बनाको कुरा अर्को केही हुनसक्छ? आज चाहिँ के छ भने लोकतन्त्रको एउटा इन्स्टिट्युसन पार्लियामेन्ट हो। अब त्यो त एउटा हत्या अभियोगमा एउटा अभियोगको त्यसको प्रक्रियामा छानबिनमा रहेको व्यक्ति त्यो सभामुख बनाउँदाखेरि त्यो इन्स्टिट्युसनको मर्यादा नै समाप्त भएर जान्छ, त्यसको गरिमा, त्यसको महत्त्व नै समाप्त भएर जान्छ, त्यो डिभ्यालु हुन्छ, अन्डरमाइन हुन्छ त्यो इन्स्टिट्युसन। त्यो त सिम्बल अफ डेमोक्रेसी हो नि पार्लियामेन्ट, र त्यो ल मेकरहरूको त्यो ठाउँ हो। अब ल मेकरको चाहिँ जुन चिफ ल मेकर छ त्यो नै एउटा चाहिँ ल ब्रेकर छ भने त्यसलाई त्यो कुराले कसरी जस्टिफाई गर्न सकिन्छ?
होइन,
र वास्तवमा के भने यो कुराले त आखिर इन्टरनेसनल एउटा चाहिँ चासो ल्याएको छ नेपालको लागि। It is a matter of national shame, it is a matter of international shame. हिजो चारवटा इन्टरनेसनल अर्गनाइजेसन्सहरूले गम्भीर आपत्ति प्रकट गरेका छन् कि यो चाहिँ यो हत्याको छानबिनमा रहेको एउटा आरोपीलाई सभामुख बनाउनु भनेको यो चाहिँ के छ भने पीडितको जुन न्यायको अधिकार हो त्यसलाई खोज्नु हो। र यसबाट चाहिँ के छ भने अब एउटा कुरा के म्यासेज गयो भने इन्टरनेसनल कम्युनिटीलाई अब नेपालभित्र न्यायको बाटो बन्द भयो, न्यायको ढोका बन्द भयो। अहिले चाहिँ के छ भने सङ्क्रमणकालीन न्यायको हामी कुरा गर्छौँ। 4 वर्ष एउटा आयोग थियो, त्यसले केही पनि काम गरेन, अर्को फेरि कमिसन बनाइयो एउटा राजनीतिक चाहिँ के छ भने भागभन्डाको आधारमा। र अब के छ भने र अब सभामुख एउटा प्रमुख पीडकलाई अब सभामुख बनाइँदाखेरि अब सबै पीडितको चाहिँ के छ भने न्यायको ढोका बन्द भयो, अब चाहिँ नेपालमा न्याय पाइँदैन भन्ने कुराको चाहिँ के छ भने निष्कर्ष चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि भइसक्यो। भनेपछि त के छ भने अब पीडितहरूले नेपालभित्र होइन नेपालभन्दा बाहिर गएर न्याय खोज्नुपर्ने एउटा बाध्यता त भयो नि हो। त्यसले गर्दाखेरि जस्तो भन्नुहोस् न, अब अहिले सभामुखको जुन पद हो यो त हाइली हाइली इम्पोर्टेन्ट पद हो। यसमा कतिपय इन्टरनेसनल कन्फरेन्सहरूमा जानुपर्ने हुन्छ, नेपालको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, इन्टरनेसनल पार्लियामेन्ट्री युनियनको मिटिङमा जानुपर्ने हुन्छ। र अग्नि सापकोटालाई योभन्दा अगाडि अमेरिकाले भिसा इन्कार गरिसकेको छ, अस्ट्रेलियाले भिसा इन्कार गरिसकेको छ, किनभने यिनको एउटा मानव अधिकारको गम्भीर उल्लङ्घनमा यिनको संलग्नता देखियो, हत्या जस्तो यो त्यसमा युद्ध अपराध हो यो। किनभने एउटा गाउँमा एउटा शिक्षक एउटा शिक्षाको क्षेत्रमा भूमिका खेलिरहेको व्यक्तिलाई विद्यालयको प्राङ्गणबाट अपहरण गरेर उनको चाहिँ क्रूरतापूर्वक हत्या गरियो। र यस्तो क्रूरतापूर्वक हत्या गरेकोलाई अब यो चाहिँ के छ भने हिजो द्वन्द्वकाल थियो भनेर त्यसले उन्मुक्ति पाउँदैन। युद्धका पनि आफ्ना नियमहरू छन्, सिभिलियनहरूलाई एट्याक गर्न पाइँदैन, स्कुलमा एट्याक गर्न पाइँदैन, अस्पतालमा एट्याक गर्न पाइँदैन, जो युद्धको पार्टी छैन त्यसलाई चाहिँ एट्याक गर्न पाइँदैन। इभेन दोहोरो भिडन्तको बेलामा पनि यदि कोही घाइते भएर लड्यो, कसैले आत्मसमर्पण गर्यो, त्यसलाई नियन्त्रणमा लिइसकेपछि उसको हत्या त के, उसमाथि कुनै दुर्व्यवहार गर्न पाइँदैन, कुनै अमानवीय व्यवहार गर्न पाइँदैन। युद्धका पनि केही नियमहरू छन् नि। अनि यत्रो चाहिँ नृशंस ढङ्गले यत्रो चाहिँ के छ भने क्रुअल जघन्यतम अपराध हो। र अन्तर्राष्ट्रिय लले के भन्छ भने कुनै पनि serious crime should not go unpunished, जुन गम्भीरतम अपराध छन् त्यो अदण्डित रहनु हुँदैन। त्यस कारण के छ भने यो त अब नेपालको लोकतन्त्रको लागि एउटा ठुलै अनर्थ हुन लाग्यो। यत्रो चाहिँ के छ भने जघन्य अपराधको एउटा आरोपी जो फरारको सूचीमा रहेको छ त्यसलाई सभामुख बनाउनु भनेको नेपालमा लोकतन्त्रलाई विसर्जित गर्नु हो, यो संविधानलाई चाहिँ के छ भने एउटा डिरेल गर्नु हो र पीडितको अधिकारलाई चाहिँ के छ भने खोज्नु हो।
तर हामी कहाँ राजनैतिक पार्टीहरूको शुभारम्भ युद्धबाटै भएको छ अथवा जनयुद्धबाटै भएको छ। त्यो पृष्ठभूमि हेर्दाखेरि तिनीहरूलाई दुईटा आयोगबाट समाधान गर्ने र शान्ति प्रक्रियामा अगाडि बढ्ने भन्ने सहमति भइसकेको सन्दर्भमा अब युद्धसँग जोडिएका अथवा तत्कालीन विद्रोही पक्षसँग जोडिएका व्यक्तिमा मुद्दा हुनु त के अस्वाभाविक भयो र? यसलाई अहिलेकै समयमा उल्झाउनु पर्ने, विवादमा ल्याउनु पर्ने, त्यो व्यक्ति सभामुखै बन्न हुन्न भन्ने कुरा कति तर्कसङ्गत होला त?
होइन, यसमा के हो भने न्यायका केही सिद्धान्तहरू छन् र न्यायको सिद्धान्तलाई के हुन्छ भने राजनीतिक सहमति गरेर त्यसलाई चाहिँ निरस्त गर्न सकिँदैन। राजनीतिक दलहरू कानुनभन्दा माथि छैनन् र संविधान र कानुनलाई निरस्त हुने गरी कुनै राजनीतिक सहमति हुन सक्दैन। र अब राजनीतिक दलहरूले जस्तो भन्नुहोस् न, कुनै व्यक्ति अपराधी हो होइन, दोषी हो होइन, त्यो कुरा भन्ने थलो भनेको त्यो चाहिँ न्यायपालिका हो, अदालतले हो, त्यो राजनीतिक दलले होइन।
पक्कै।
राजनीतिक दलले कसैले निर्दोषिताको सर्टिफिकेट दिन पनि मिल्दैन र त्यसको लागि चाहिँ राजनीतिक सहमति पनि कायम गर्न मिल्दैन। त्यस निम्ति होइन, त्यसमा
तर त्यसमा त भनिसक्नु भएको छ नि, प्रचण्डले जुन नेकपाका अध्यक्ष प्रचण्डले यो केही दिन अगाडि माघी पर्वमा टुडीखेलमा आयोजित कार्यक्रममा टिकापुर घटनामा अदालतले आरोपी मात्र होइन कि दोषी ठहर गरिसकेको व्यक्ति र जेल भुक्तान भएको व्यक्तिलाई छुटाउने जिम्मेवारी म लिन्छु र प्रधानमन्त्रीको हैसियतमा सबैभन्दा पहिला
अब यो चाहिँ के छ भने कमरेड प्रचण्डको यो एकदमै गैर जिम्मेवार व्यक्ति हो। रेशम चौधरीलाई एउटा न्यायिक प्रक्रियामा उनलाई चाहिँ कारागार पठाइएको छ। त्यो न्यायिक एउटा इन्डिपेन्डेन्ट कोर्ट हो, इन्डिपेन्डेन्ट कोर्टको जजमेन्ट हो। त्यो चाहिँ के छ भने अब जिल्ला अदालतको निर्णय हो, त्यो अब उच्च अदालतले उठाउन सक्छ या सर्वोच्च अदालतले के गर्न सक्ला। उहाँको चाहिँ त्यो नेकपाले त्यसमा चाहिँ के छ भने पहल गरेर, पहल हुँदा पनि हुँदैन र यो बोल्नु भनेको चाहिँ अदालतको क्षेत्राधिकारमाथि माथिको आक्रमण हो, अदालतमाथिको आक्रमण हो।
अदालतमाथिको मानहानि नै होला।
र यो चाहिँ के छ भने अदालतलाई, त्यसो भए अदालत चाहिँ के छ भने उहाँको मातहतमा छ, नेकपाको अधीनस्थ निकाय हो, राजनीति उहाँको अधीनस्थ निकाय हो। त्यस्तो कुरा बोल्नु भनेको यो गैर जिम्मेवारीको पराकाष्ठा हो। र अर्को कुरा के हो भने उहाँले 5000को जिम्मा लिनुभयो। 5000को जुन टुडीखेलमा उहाँले बोल्नुभयो त्यो उहाँको चाहिँ के छ भने साबिती बयानको रूपमा लिनु पर्यो। कानुनमा पनि एउटा प्रिन्सिपल अफ यो इस्टोपल हुन्छ, डक्ट्रिन अफ इस्टोपल हुन्छ। त्यो भनेको के छ भने तपाईँले एउटा कुरा कहीँ स्वीकार गरिसक्नुभयो भने भोलि त्यसलाई बदल्न पाइँदैन। उहाँले चाहिँ के छ भने आज यो कुरा एक्सेप्ट गरिसक्नुभयो कि ल 5000को लागि आफैले एक्सेप्ट गर्नुभयो, छानबिनले त्योभन्दा बढी देखाउला। तर एकजनाको हत्या गरे पनि जन्मकैद हुन्छ, 5000को हत्या गर्नेलाई कति कति वर्षसम्म जन्मकैद होला, कतिवटा जन्म उहाँले लिनुपर्ने होला, कतिवटा जुनी उहाँले जन्मिनुपर्ने होला। त्यस निम्ति के छ भने तर अब यो हाम्रो जुन लिगल सिस्टम छ यो चाहिँ के छ भने एकदमै कमजोर भएको प्रमाण हो। अरू कुनै देश भएको भए अहिलेसम्म उहाँलाई गिरफ्तार भइसक्नुहुन्थ्यो, किनभने उहाँले स्वीकार गरिसक्नुभयो 5000को लागि म जिम्मेवार छु भनेपछि त उहाँलाई त इमिडिएट गिरफ्तार भएर उहाँको अनुसन्धान सुरु हुन्छ। 5000मा कसलाई कसलाई मार्नु हो, त्यसमा अरू को संलग्न थिए, को मतियार थिए, योजना कहाँ बन्यो, त्यसको एउटा विस्तृत अनुसन्धान हुन्थ्यो। तर अब नेपालमा के छ भने उहाँले कानुनलाई कानुन कार्यान्वयन गर्ने जुन इन्स्टिट्युसन हो त्यो सबै राजनीतिको मातहत बनाउनु भएको छ। त्यो चाहिँ के छ भने प्यारालाइज तुल्याउनु भएको छ, लले फङ्सन गरेको छैन। त्यस कारण के छ भने आज अग्नि सापकोटा विरुद्ध 12-14 वर्ष भइसक्यो उहाँमाथि उजुरी परेको, तर त्यसको छानबिन हुन सकेको छैन, त्यो प्रक्रिया नै अगाडि बढेको छैन र यो अदण्डित रहेको छ। किनभने के छ भने उहाँ चाहिँ एउटा पावरफुल व्यक्ति हुनुहुन्छ जसले कानुन कार्यान्वयन गर्ने निकायलाई चाहिँ के छ भने प्यारालाइज गरिदिनु भएको छ, ब्लक गरिदिनु भएको छ। त र अब उहाँ चाहिँ सभामुख हुनु भनेको चाहिँ के छ भने यो जस्टिसलाई अब्स्ट्रक्सन गरेको जस्तो हुन्छ, पीडितको जुन न्यायको हक हो त्यसलाई चाहिँ निरस्त गरेको हुन्छ। र वास्तवमा के हो भने राज्यको आधारभूत कर्तव्य नै के हो भने कुनै पनि समाजमा एउटा न्याय सुनिश्चित गर्नु, विधिको शासनलाई चाहिँ के छ भने प्रत्याभूत गर्नु, त्यो नै चाहिँ के छ भने राज्यको आधारभूत कर्तव्य हो।
तर त्यसमा त कुनै शङ्का छैन। तर कतिपय यस्ता व्यक्तिहरू पनि छन्, यस्ता वर्ग पनि छन् जसले द्वन्द्वकालीन मुद्दालाई समाधान होइन कि गिजोलिरहन चाहन्छन् र त्यसबाट आफू लोभी पापी छ, उसले लाभ लिन चाहन्छ। त्यही कारणले सभामुखका लागि पनि यति ठुलो विवाद भएको र यी दुईटा आयोगमा नियुक्त गरिरहेको पात्रको विषयमा पनि यति ठुलो विरोध भएको हो कि भन्ने दृष्टिकोणबाट पनि बहस हुन्छ।
होइन, अब एउटा कुरा के हो भने अब उहाँहरू चाहिँ के छ भने गम्भीर अपराधमा संलग्न हुनुहुन्छ।
फेरि
अब उहाँले गरेको अपराध अक्षम्य छ, तर त्यसको बारेमा उहाँलाई मतलब छैन। अनि उहाँले उहाँको बारेमा जसले होइन यसमा न्याय हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने ल यो द्वन्द्वको मुद्दालाई उहाँहरू बल्झाउन चाहनुहुन्छ, नेपालमा शान्ति चाहनुहुन्न भनेर मैमाथि आरोप लाग्छ। मैले जतिचोटि यस्तो विधिको शासनलाई पीडितको न्यायको कुरा गर्दाखेरि मलाई पनि के छ भने उहाँ चाहिँ द्वन्द्वलाई बल्झाउन चाहनुहुन्छ भन्ने किसिमको आरोप आउँछ। तर म एउटा क्लियरली म के भन्न चाहन्छु भने यो ब्ल्याकमेलिङमा शान्ति भनेको ब्ल्याकमेलिङमा चल्ने प्रक्रिया होइन। उहाँलाई के लाग्छ भने यदि हामीलाई उहाँले गरेको गम्भीर अपराधमा उहाँले उन्मुक्ति दियो भने त्यो शान्ति भयो, होइन भने उहाँ शान्ति भङ्ग गर्नुहुन्छ। यो चाहिँ एउटा ब्ल्याकमेलिङ हो। र एउटा कुरा क्लियर के हुनु पर्यो भने शान्ति भनेको त्यो चाहिँ न्यायसहितको शान्ति हो। जहाँ न्याय छैन त्यहाँ शान्ति छैन, जहाँ विधिको शासन छैन त्यहाँ शान्ति छैन। न्याय भनेको चाहिँ युद्धको अभाव मात्र होइन। न्याय भनेको चाहिँ के छ भने त्यहाँ विधिको शासन हुनु पर्यो, नागरिक अधिकारहरू सुनिश्चित हुनु पर्यो, इन्स्टिट्युसनहरूले फङ्सन गर्नु पर्यो, लोकतान्त्रिक अधिकारहरू चाहिँ सुनिश्चित हुनु पर्यो, अनि बल्ल शान्ति हुन्छ। अनि उहाँलाई चाहिँ के अपराधीहरू दण्डित हुनु पर्यो, नागरिकको सम्मानपूर्वक बाँच्ने अधिकार छ नि, पीडितले न्याय पाउनु पर्यो नि। यो शान्तिको के अर्थ छ जसमा हजारौँ पीडितहरूले न्याय पाएको छैनन्? यो शान्ति भनेको खालि के छ भने हिजोका अपराधकारीमा संलग्न भएको व्यक्तिहरूलाई सत्तामा पुर्याउनको लागि हो यो शान्ति। यो त के छ भने एउटा राष्ट्रको लोकतान्त्रिक रूपान्तरणको लागि हो। यो चाहिँ हिजो भएका जुन ज्यादतीहरू त्यसलाई पनि सम्बोधन गर्नु पर्यो र यस्ता संरचनाहरू संस्थाहरू बनाउनु पर्यो कि अब आउँदा दिनमा यस्तो चाहिँ के छ भने प्रक्रिया फेरि नदोहोरियोस्। यसका लागि चाहिँ के छ भने व्यापक चाहिँ के छ भने कानुनी सुधार गर्नु पर्यो, संरचनागत सुधार गर्नु पर्यो। शान्ति भनेको त्यो हो। त्यो के छ भने एउटा एक थरीको एक्टर्सहरूलाई हटाएर अनि उहाँहरूलाई चाहिँ के छ भने मुलुकको लुटपाट गर्नलाई उहाँलाई सत्तामा पुर्याउनु मात्रै शान्ति होइन, त्यो शान्तिको उद्देश्य त्यो होइन। उहाँ शान्तिले त के छ भने एउटा एकाउन्टेबल गभर्नेन्स ल्याउनु पर्यो नि, एउटा गुड गभर्नेन्स ल्याउनु पर्यो नि, सुशासन हुनु पर्यो नि मुलुकमा। अब यत्रो व्यथिति छ र उहाँको चाहिँ के छ भने जुन हिजो गरेका संसारको जहाँ पनि यो द्वन्द्वमा गएका मुलुकहरूको जहाँ पनि के भन्छ भने पोस्ट कन्फ्लिक्ट सोसाइटीमा यदि हिजोका जुन गम्भीरतम अपराधहरू त्यसलाई यदि दण्डित गरिएको छैन भने त्यो देशमा के हुन्छ भने फेरि कन्फ्लिक्ट, अर्को कन्फ्लिक्ट सुरु हुन्छ। किनभने हिजोका पीडितहरूलाई के लाग्छ भने जे गरे पनि हुँदो रहेछ, हामीले कहीँ दण्डित हुँदैन भन्ने लाग्दो रहेछ। त्यस कारण के हो भने त्यस्तो समाजमा चाहिँ के छ भने एउटा दिगो शान्तिको विधिको शासनको चाहिँ के छ भने प्रक्रिया सुरु हुन सक्दैन, रियल डेमोक्रेसीको प्रोसेस सुरु हुँदैन। त्यस निम्ति के छ भने शान्ति भनेको चाहिँ के छ भने यो पाँचजना चाहिँ के छ भने उहाँहरूलाई पावरमा पुगेपछि उहाँहरूको लागि त शान्ति भयो, किनभने हिजो चाहिँ सडकमा हिँडिरहनु भएको थियो, चप्पल लगाएर हिँडिरहनु भएको छ, आज महलमा बस्नु भएको छ, आज चाहिँ के छ भने 5 करोड चढ्ने पर्ने गाडीमा चढिरहनु भएको छ, उहाँको लागि शान्ति भयो। तर ती सर्वसाधारण व्यक्तिहरू जो चाहिँ के छ भने हिजो पीडित बनाइए, जसको चाहिँ के छ भने लाखौँको सङ्ख्यामा व्यक्तिहरू विस्थापित भए, हत्या भए, बलात्कृत भए र त्यसपछि के छ भने अहिले मान्छेहरू गरिबीमा छन्, मुलुकको कुनै रूपान्तरण भएको छ। आज चाहिँ के छ भने विशेष शान्ति सम्झौता सुरु भएको 15 वर्ष भयो। विशेष शान्ति सम्झौताको धेरै भिजन थियो। एउटा भिजन के थियो भने सामाजिक रूपान्तरणको पनि भिजन थियो, सुशासनको पनि भिजन थियो, दण्डहीनतालाई हो।
होइन, अन्यायमा परेकाले न्याय पाउनुपर्छ।
यस कारण के छ भने दिगो शान्तिको लागि, जेन्युइन पिसको लागि दण्डहीनतालाई सम्बोधन गर्नु पर्यो। विशेष शान्ति सम्झौतामा चाहिँ के छ भने यो उन्मुक्ति दिने भनेको छैन, सबैलाई चाहिँ के छ भने जबसम्म यो अपराधमा गम्भीर अपराध कार्यमा संलग्न भएका व्यक्तिहरूलाई दण्डित गरिँदैन, सामान्य अपराधहरूमा पीडितको एउटा चाहिँ सहमति भयो भने एउटा चाहिँ मेलमिलाप पनि हुनसक्छ, तर हेनियस क्राइममा चाहिँ के
होइन, ठिक छ, अपराधमा संलग्नलाई छुट दिनुपर्छ भन्ने त शङ्कै होइन, अन्यायमा परेकाले न्याय पाउनुपर्छ।
हो त उहाँहरूलाई के लाग्छ भने कि हामीले ल यो त द्वन्द्वकालमा भएको अपराध हो, द्वन्द्वकालमा भएको अपराधले उन्मुक्ति पाउँदैन, जघन्य अपराधहरू छन् त्यसले उन्मुक्ति पाउँदैन, युद्ध अपराध भएको छ भने त्यसले चाहिँ उन्मुक्ति पाउँदैन। भिडन्त, दोहोरो भिडन्त हुँदाखेरि कन्फ्लिक्टको जस्तो विशेष शान्ति सम्झौतामा के भनिएको छ भने द्वन्द्वको क्रम भनिएको छ, द्वन्द्वकाल भनिएको छैन। द्वन्द्वको क्रम भनेको दोहोरो भिडन्त भएको बेलामा अर्जुन लामा जुन मारिए त्यो द्वन्द्वको क्रममा होइन, दोहोरो भिडन्तमा मारिएका होइनन्। उनलाई चाहिँ के छ भने स्कुलको व्यवस्थापन समितिको चुनाव थियो, त्यसमा उनी निर्वाचित भयो र त्यसपछि उनलाई अपहरण गरियो। कहाँबाट? विद्यालयको प्राङ्गणबाट गरियो। विद्यालयको प्राङ्गणमा यसरी चाहिँ के छ भने यो जान मिल्दैन, त्यहाँबाट अपहरण गर्न मिल्दैन र त्यहाँ एउटा शिक्षाको क्षेत्रमा योगदान दिइरहेको व्यक्तिलाई लगेर चाहिँ के छ भने कोल्ड, उनको त आफ्नो खाल्डो आफै खन्न लगाएर उनलाई मारेर त्यही खाल्डोमा पुरिएको छ।
होइन, कतिपयले होइन,
योभन्दा नृशंस यस्तो अपराध संसारमा कहीँ पनि क्षम्य हुँदैन।
ठिक छ, होइन, कतिपय
र नेपालमा चाहिँ के छ भने अदण्डित रह्यो भने एउटा कुरामा के भन्छु नि, नेपालमा यो अदण्डित भयो भने जब उहाँ सभामुख बन्नुहुन्छ तपाईँ हेर्नुहोला संसारको धेरै मुलुकबाट उहाँको नाममा चाहिँ के छ भने वारेन्टहरू जारी हुन्छ र विदेश भ्रमणमा गएको बेलामा दुईवटा चिज हुन्छ, उहाँ त्यहीँ गिरफ्तार हुन सक्नुहुन्छ हो। त्यस कारण के छ भने नेपालको यो अन्तर्राष्ट्रिय बेइज्जती नहोस्, नेपालको प्रतिष्ठा समाप्त नहोस् भनेर मैले यो मुद्दा हालेको हुँ। किनभने यस्तो व्यक्ति सभामुख हुनु भनेको त नेपाल त अन्तर्राष्ट्रिय जगतबाट अलग थलग हुन्छ। भोलि चाहिँ के छ भने उहाँको चाहिँ बाहिर गएको बेला गिरफ्तार हुनसक्छ, उहाँको भिसा डिनाइ हुनसक्छ, नेपालमा चाहिँ इन्टरनेसनल ट्राइब्युनल गठन हुनसक्छ। किनभने अब उहाँलाई सभामुख बनाइदियो भने त अन्तर्राष्ट्रिय समुदाय के निष्कर्षमा पुग्छ भने अब नेपालमा चाहिँ के छ भने अब घरेलु रूपमा उपलब्ध चाहिँ जुन न्यायका ढोकाहरू थिए ती सबै बन्द भए, अब चाहिँ के छ भने अन्तर्राष्ट्रिय नै क्षेत्राधिकार नै गर्नुपर्ने हुन्छ भन्ने निष्कर्षमा पुग्छ।
होइन, कतिपयको तर्क के छ भने र एक थरी व्यक्तिको तर्क के छ भने पूर्व एमालेकै केही पक्षधरहरू जो एनजिओ आइएनजिओहरूतिर संलग्न छन् तिनीहरूले खासमा यो द्वन्द्वकालीन घटनालाई बिउताउन खोजे, उचाल्न खोजे र डलरको खेतीमा उनी व्यक्तिमाथि चाहिँ एकोहोरो रूपमा लागि परे भन्ने आरोप छ नि त। फेरि
अब होइन, आरोप जसले जे माथि पनि लगाउन सक्छ होइन, तर एउटा कुरा के हो भने अहिले चाहिँ यदि कसैले न्यायको प्रश्न उठायो, उहाँहरूलाई चाहिँ के छ भने उत्तरदायी बनाउने कुरा गर्यो भने त्यसलाई उहाँहरूले के भन्नुहुन्छ भने यो चाहिँ एउटा डलरको खेती भयो। उहाँहरूले आफूले अर्बौँको रुपियाँ भ्रष्टाचार गर्नुभएको छ। हिजो चप्पल लगाएर हिँड्ने मान्छेहरू आज चाहिँ के छ भने महलमा बसिरहनु भएको छ। अहिले उहाँहरूको सम्पत्तिको छानबिन हुने हो भने त्यो सम्पत्तिको कुनै स्रोत छैन। अहिलेको भ्रष्टाचार सम्बन्धी जुन कानुन छ त्यसले के भन्छ भने स्रोत नखुलेको सम्पत्ति त्यो भ्रष्टाचार हो। कहाँ लेनदेन भयो त्यो प्रमाणित गरिरहनु पनि पर्दैन। तपाईँसँग सम्पत्ति छ त्यसको स्रोत तपाईँले दिन सक्नुभयो भने त्यो भ्रष्टाचार हो। उहाँले आफ्नो यो जुन सम्पत्ति जोड्नु भएको छ यो दौरानमा यो नौ धनाढ्यहरूको एउटा धेरै ठुलो, यो चाहिँ मुलुकमा जब ब्रिटिस शान्ति सम्झौतापछि नेपालमा एउटा धेरै ठुलो सङ्ख्यामा चाहिँ न्यू रिचहरू, नौ धनाढ्यहरूको एउटा चाहिँ फर्मेसन भएको छ र त्यसमा चाहिँ के छ भने 90% उहाँहरू हुनुहुन्छ। म तपाईँ जिल्ला जिल्लामा जान्छु, म हेर्छु यो कसको यो कुनै होटल बनेको छ, कुनै ठुल्ठुलो टावर बनेको छ भने कसको हो भन्दाखेरि ए फलाना यो नेताको हो भन्ने हुन्छ। यी काठमाडौँमै पनि ठुल्ठुला भवनहरू, टावरहरू, सपिङ मलहरू कसको भन्दाखेरि फलानाको लगानी छ भन्छ। अनि उहाँको सम्पत्तिको स्रोत के हो पहिला त्यो खोलाउनुहोस् न।
ठिक छ, हामी यही विषयमा
होइन, उहाँलाई चाहिँ न्यायको कुरा गर्ने बित्तिकै त्यो चाहिँ डलर खेती भयो। आज चाहिँ के छ भने उहाँले चाहिँ के छ भने लुट गरेको चाहिँ त्यसको चाहिँ हिसाब किताब दिनु पर्दैन।
होइन, हामी केही नीतिगत विषयमा कुरा गरौँ, त्यस पछाडि कार्यक्रमको बिटमा रहौँला।
र एउटा कुरा के छ भने एउटा कुरा के छ भने हामी त एउटा निष्ठाको लागि गर्ने मान्छे हो। म एउटा वरिष्ठ अधिवक्ता हुँ, मलाई कुनै डलरमा गर्नु छैन, म आफै सक्षम छु, म आफै वकालत गरेर खान सक्छु। वर्ल्डको बेस्ट युनिभर्सिटीबाट मैले एजुकेसन लिएको छु। म चाहिँ के छ भने अमेरिकामा पढ्दाखेरि म त्यहीँ पनि बस्न सक्थेँ, त्यहीँ वकालत गर्न सक्थेँ, अरू कहीँ जान सक्थेँ। मलाई यहाँ आएर त्यो चाहिँ यिनीहरूको डलर गर्नु, खेती गर्नु छैन। म एउटा कम्पिटेन्ट मान्छे हो, म आफै कमाउन सक्छु। तर उहाँहरूले आफ्नो सम्पत्तिको दिनु पऱ्यो नि, के हो स्रोत। त्यस कारण के छ भने यो चाहिँ के हो भने आफ्नो अपराधबाट बच्नको लागि, त्यसबाट उन्मुक्ति पाउनको लागि चाहिँ के छ भने न्यायको कुरा गर्नेलाई चाहिँ के छ भने बदनाम गर्न खोज्ने यो एउटा व्यापक षड्यन्त्र पनि छ। र उहाँहरूले चाहिँ के छ भने त्यो एउटा त्यस्ता व्यक्तिहरू खटाउनु भएको छ, त्यस्ता खालको मिडियाहरू पाल्नु भएको छ, फेसबुकमा, इन्टरनेटमा, सामाजिक सञ्चारमा त्यस्ता पेड मान्छेहरूलाई खटाउनु भएको छ। अहिले तपाईँ हेर्नु होला, यही युट्युबमा तपाईँको मेरो यो अपलोड हुने बित्तिकै त्यहाँ सैकडौँ उहाँहरूले खटाएका मान्छेहरूको गाली गलोज सुरु हुन्छ। त्यो सबै के छ भने एउटा यस्तो सामाजिक चाहिँ एउटा फाँसीवादको वातावरण सृजना गरिँदैछ, जहाँ डिबेटलाई, डिस्कसनलाई चाहिँ के छ भने निरुत्साहित गरिँदैछ र चाहिँ के छ भने डिबेट र डिस्कसन गर्ने, फ्री ओपिनियन दिने मान्छेलाई चाहिँ के छ भने चार्ज लगाउने, ए यो त अन्तर्राष्ट्रिय तत्त्व हो, यो त सञ्चालित हो भनिदिने, यो खालको जुन खतरनाक कुरा हो, यो पनि के छ भने एउटा फासिजमको चाहिँ नमुना हो। विचारलाई टोलरेट नगर्ने, उहाँहरूको विरुद्ध कसैले केही बोल्यो ल यो त चाहिँ के छ भने अराष्ट्रवादी तत्त्व हो भनिदिने, उहाँ राष्ट्र हो र राष्ट्र भनेको कामरेड प्रचण्ड, केपी ओली, अग्नि सापकोटा, रामबहादुर थापा मात्रै हुन् कि तपाईँ हामी राष्ट्र होइनौँ? तपाईँ हाम्रो चाहिँ के छ भने आवाज हुँदैन? त्यस कारण के छ भने यो एउटा कस्तो छ भने एउटा सिस्टमेटिक ढङ्गले आज चाहिँ के छ भने बहसलाई, छलफललाई र उहाँलाई एउटा एकाउन्टेबल बनाउने कुनै पनि प्रयासलाई आज चाहिँ के छ भने सिस्टमेटिक ढङ्गले ध्वस्त गर्न खोजिँदैछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद, मलाई यो महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश त्रिपाठी। उहाँले सभामुखमा चयन हुन लाग्नुभएका अग्निप्रसाद सापकोटालाई लागेको मुद्दामा तत्काल पक्राउ गरी छानबिन हुनुपर्छ र उहाँलाई सभामुखमा चयन गर्नुहुन्न भन्ने विषयमा उहाँले मुद्दा दर्ता गर्नुभएको छ र आजै त्यस मुद्दाको सुनवाई हुँदैछ। हामी यही विषयमा केन्द्रित रहेर मूलत संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।